एलइडी बल्ब चाहिँ त्यो इम्प्लिमेन्ट भएको भए अहिले के हुन्थ्यो भन्नु त, 200 मेगावाट अझै घट्थ्यो
डिमान्ड गर्छ
होइन, डिमान्ड घट्थ्यो, पिक डिमान्ड घट्थ्यो। इनर्जी कन्ज्युम्सन त बढेकै छ।
छ,
तपाईँको डिमान्ड, पिक डिमान्ड घटाउनु भनेकै जेनेरेसन हो। तपाईँ 2 घन्टाको पिक चाहिँ डिमान्ड घटाउनु भने त मेरो लागि त कस्तो राम्रो भयो त होइन, सिस्टमको लागि त। अहिले त्यो क्याम्पेनले गर्दाखेरि अहिले धेरैले एलइडी बल्ब त लगाएकै छ, आफैले लगाएको छ, कहीँ पनि अहिले अरू ल्याम्प बिक्री हुँदैन।
आफैले लगाए
तर हामीले गर्न खोजेको त पुरानो के अरे सिएफएल ल्याम्पहरू चेन्ज गर्ने भने हो नि त। नयाँ त सबैले एलइडी लगाइरहेछ, तर पुरानो जसले लगाइरहेछ त्यो चेन्ज त गरेको छैन। अहिले पनि ठुल्ठुला होटेलमा त्यही छन्, सबैमा त्यही छन्। त्यसको रिप्लेसमेन्ट गर्न पाएको भए अझै पनि घट्छ। मलाई त जति सिस्टम फ्ल्याट भयो त्यति राम्रो हो नि त। अनि घन्टा घन्टामा यस्तो आयो भने मेरो त जेनेरेसन त दिनभरिको जेनेरेसन त एउटै हुन्छ नि, अनि मेरो के गर्ने त, मैले के कसरी मिलाउने त? त्यो सिस्टम फ्ल्याट बनाउनु खोजे हो हामीले होइन। अब त्यो सिस्टम फ्ल्याट बनाउनलाई पिक डिमान्डलाई कसरी हटाउने, बेलुकाको पिक डिमान्डलाई हटाउने घटाउने भन्ने विषयमा हामीले फोकस गरे हो। दुई किसिमलाई ठगियो। एउटा कन्ट्रीले चाहिँ सिस्टम पिक डिमान्ड घटाउँथ्यो र त्यो चाहिँ हाम्रो जुन क्यापासिटी डिमान्ड घट्नासाथ चाहिँ हाम्रो त्यसमा लगानी हुनुपर्ने, त्यसको लागि हामीले इम्पोर्ट गर्नुपर्ने, पिकको लागि इम्पोर्ट गर्नुपर्ने सबै हट्थ्यो एउटा। अर्को पब्लिकले चाहिँ महँगोमा पाए हेर्नुहोस् न, म चाहिँ त्यो हामीले किनेर ल्याएको भए 100 रुपियाँमा पाउँथ्यो, अहिले त्यही क्वालिटीको चाहिँ सिएफएल ल्याम्प किन्नु भने पनि 4 रुपियाँ तिरेर, 400 रुपियाँ तिरिरहेछ। तिरेर पनि क्वालिटीमा पाएको छैन। त्यो त 3 वर्षको वारेन्टी थियो त, 3 देखि 5 वर्षको वारेन्टी थियो, न क्वालिटी पाएको छ। 15 वाट के अरे 9 वाट भनेको छ, त्यसले 15 वाट खान्छ कि 20 वाट खान्छ थाहा छैन पब्लिकलाई।
पब्लिकलाई थाहा
पब्लिक पनि ठगियो होइन, क्वालिटी पनि भएन, सिस्टममा पनि असर पर्यो। यो त हामीले फेयरली गर्न खोजेको कुरा, राज्यलाई, कन्ट्रीलाई, पब्लिकलाई फाइदा होस् भनेर गर्न खोजेको कुरा हो, त्यसमा कुनै थिएन। अब डेडिकेटेडको विषय त मैले उठाएको विषय, हामी आउँदाखेरि यो कन्ट्रीमा लोड सेडिङ भइरहेको कारणै डेडिकेटेड थियो।
डेडिकेटेड लागि
तपाईँ 72 सालपछि त डेडिकेटेडको पैसा लिने भनेर आयो। किन आयो त त्यो डेडिकेटेडको पैसा लिने भनेर? किनभने त्योभन्दा अगाडि धेरै चाहिँ ठाउँमा बिना पैसा होइन, तोक आदेशको भरमा अथवा त्यत्तिकै पनि 24 घन्टा बालिरहेको थिए जनताले।
तोक आदेशको भरमा
18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा बालेको त हामीसँग प्रमाण छ त, सबै प्रमाण छ होइन। अब जनतालाई लोड सेडिङ गर्ने, 18 घन्टासम्म लोड सेडिङ हुने, अनि कुनै चाहिँ ग्राहकले चाहिँ 24 घन्टा पाइरहने, त्यो फेयर भयो। अनि त्यो बेला अगाडिको त कुरा त त्यही हो। अनि अरू त्यसपछि यही कुरा सुने भएपछि त्यसपछिका दिनमा के भयो भने 72 सालदेखि अब डेडिकेटेड दिने बरु पैसा लिने भने होइन, त्यस्तो डिसिसन गर्यो बोर्डले, डेडिकेटेड दिने पैसा लिने। जनतालाई त्यो बेला डेडिकेटेड म दिन्छु भने भए 30 रुपियाँ पनि तिर्थ्यो नि त, तिर्दैन थियो? 30 रुपियाँ मैले तिर्थेँ त, तपाईँले तिर्नुहुन्थ्यो। जनतालाई 15 घन्टा लोड सेडिङ राख्ने, अनि कसैलाई 10 मेगावाट 20 मेगावाट चाहिँ डेडिकेटेड दिने, त्यो प्रिन्सिपल ठिक थियो? डबलै तिर्यो भने पनि 16 रुपियाँ तिर्यो भनेर डेडिकेटेड दिनु ठिक थियो त त्यो बेला? प्रिन्सिपल डिसिजनै गलत थियो, त्यो गर्नु हुँदैन थियो। डेडिकेटेड कसैलाई नदिने, फ्ल्याट गर्नु पऱ्यो नि सबैलाई। अनि फेरि लोड सेडिङ त बढा बढाइ हुन्छ। हेर्नुहोस्, 5 मेगावाटको चाहिँ एउटा इन्डस्ट्रीमा 5 मेगावाटको एउटा मोटर हुन्छ, 5 मेगावाट भए दुईटै जिल्लालाई पुग्छ। दुईटै जिल्लाले पनि खपत गर्दैन, पहाडी जिल्लाले।
गर्दैन।
अनि जनता लोड सेडिङमा बसेर, अनि त्यो पनि डिसिजन हो, राम्रो होइन नि त, तर गर्यो होइन। 72 सालमै गरेको डिसिजन हो नि त। म त 73 साल असोजमा आएको होइन। 73 साल असोजमा आउँदाखेरि मैले पनि 6 महिनासम्म त केही बुझेको थिएन, मैले त यो लोड सेडिङ अन्त्य गर्न मात्रै लागेँ होइन। अनि त्यो बेलाको किन लिएन त? म आएपछि त लोड सेडिङ अन्त्य भयो त होइन, त्यो बेलाको किन लिएन त?
डेडिकेटेड भनेर जो जसले चाहिँ डेडिकेटेड, जस्तो डेडिकेटेड लिनलाई सञ्चालक समितिले स्वीकृत गरेर दिने भनेको थियो, जसले डेडिकेटेड लिए सञ्चालक समितिबाट स्वीकृत गरेर लिए, उसले त अहिलेसम्म पैसा तिरेकै छैन। त्यो बेला स्वीकृत गरेर लिएको दिएकोहरूलाई त तिरि नै रहेछ, डेडिकेटेड पैसै लिएन भन्ने होइन यो। र स्वीकृत गरेकोहरूले अहिले चाहिँ 184वटा चाहिँ कति ग्राहक छ उनीहरूले तिरिरहेछ, अहिलेसम्म पनि तिरिरहेछ। जस डेडिकेटेड भनेर र ट्रङ्क लाइन भनेर चिनिने जसले स्वीकृति लिएन, हामी लोड सेडिङमा बसेको भन्यो, त्यस्ता ग्राहकहरूको बारेमा न हो यो, होइन? खोजी भएको त्यो खोजी त कसले गर्यो त? हामीले गरे हो नि त। त्यो खोजी हामी आइसकेपछि यहाँ चाहिँ यस्ता यस्ता डेडिकेटेड ठ्याक्कै 20 घन्टा पछि डेडिकेटेड पैसा लिनु पऱ्यो, ठ्याक्कै 19 घन्टाको तोक लगाएर दिएको अवस्थाहरू पनि भेटियो नि त, होइन? 19 घन्टा ठ्याक्कै लगाउने गरेर 14 घन्टा जनताको लोड सेडिङ, अनि कसैलाई चाहिँ ठ्याक्कै 19 घन्टा लगाउने गरेर तोक लगाएको अवस्थाहरू पनि भेटिसकेपछि हामीले बिल गर्न सुरु गरे। अदालत गए, सबैतिर गए, सबलाई गर्न सुरु गरेपछि अब हामीलाई मात्रै किन सबै अरू पनि हेर्नु पऱ्यो भने उहाँले भनेको कुरा हो। अनि छानबिन कुरो हामीले राखेको हो, छानबिन कमिटी गठन गऱ्यौँ, छानबिन कमिटीले सबैलाई तिर्नुपर्छ भन्यो, होइन? अनि त्यो इस्यु उठ्यो, अदालत गए उहाँहरू, त्यो छानबिन गर्दा गर्दा अब ट्रङ्क लाइनको केसमा 20 घन्टाको इस्युमा अलिकति चाहिँ 20 घन्टा हामीले युज गरेका छैनौँ, हामी लोड सेडिङमा बसेका छौँ। केही जेन्युन इन्डस्ट्रीहरूले हामी लोड सेडिङमा बस्दा बस्दै किन तिर्ने भन्दाखेरि त्यहाँ अलिकति विवाद आएर उनीहरूले बोर्डले चाहिँ त्यो विषयमा डिटेलमा छानबिन गर्ने भनेर हरेक इन्डिभिजुअलको छानबिन गर्ने गरेर कमिटी अर्को फेरि गठन गरेको अवस्था हो। इस्यु हामीले उठाउने अनि हामीले चाहिँ उ गर्ने, यो इस्यु हामीले नउठाएको भए उस्तै हो, कसैले थाहा हुँदैन थियो, थाहा हुन्थ्यो कसैलाई? इस्यु उठाएर ल्याएको त हामीले हो नि त, कसैलाई पनि थाहा हुँदैन त। यो भन्दा भन्दै पनि कोही चाहिँ कसैलाई मर्का त पर्नु हुँदैन, जेन्युन हिसाबले छानबिन त गर्नुपर्छ भनेर बोर्डले छानबिन कमिटी गठन गरेको छ। त्यसको रिपोर्ट आएपछि सबैको हुन्छ, डेडिकेटेडको हामीले बिल गर्नुपर्नेहरू गरि नै रहेछौँ, सबै कुरो गरिरहेछौँ। हामीले यहाँ आएपछि त्यसपछिको मेरो कार्यकालमा अहिले लोड सेडिङ छैन, होइन? लोड सेडिङ कसैले चाहिँ लोड सेडिङ नभएको बेलामा मैले किन तिर्ने भनेर पनि आइरहेछ नि त, होइन? अब त्यसका कुराहरू त्यो बेला देखिएका कुराहरू अहिले छानबिन भइरहेछ। अनि जुन कुरा चाहिँ हिजो जसले गरेन त्यसै इस्युलाई लिएर त्यही मान्छेले उल्टो चाहिँ हामीलाई चार्ज लाउने कुरो पनि हुन्छ। हामी त उठाउनुपर्छ भनेर चाहिँ यो विषयलाई चाहिँ बाहिर ल्याएको विषय हो नि त। यसमा कुनै कुनै तर्क छैन। हामीले उठाउनु पर्ने विषय हामी उठाउँछौँ र कसैलाई मर्का पर्न दिँदैनौँ।